मेरो नाम चाहिँ रोशन श्रेष्ठ होइन, धरान 17 मा बस्छौँ हामी। हामीले पुर्खादेखिको हाम्रो घर चाहिँ यहीँ हो होइन। अनि हाम्रो दाइ र भन्नाले मम्मी र यो मिराको सम्बन्धबाट यो कुरा भएको हो होइन। अनि त्यहाँबाट मिराले चाहिँ पैसा लगेको हो, अब कति लग्यो के लग्यो मलाई चाहिँ थाहा छैन, म पनि विदेशमै थिएँ।
विदेशमै छोरीले
अनि छोरीले लगेको हो यो कुरो होइन।
मनिष पनि आउनु पर्थ्यो, मनिषलाई सबै भिडियो पठाइदिएको छ। छोरीसँग कुरा गरेको, के अरे उनीहरूको ज्वाइँ, त्यो के अरे उसको छोरी, उसको बाउ बसेर कुरा गरेको पनि छ।
पैसा चाहिँ कति लगेको? 2 लाख लगेको भन्ने छ उहाँ।
होइन, 2 लाख रुपियाँ होइन, 2 लाख रुपियाँ लगेको होइन,
होइन नि 2 लाख। अब हामीलाई बिहा चार्न पनि दिएको छैन। हामीलाई कतिसम्म दुःख दियो यो मिराले भने, उहाँ के अरे मेरो छोरा विदेशबाट आएर मलाई आज लु उताबाट पैसा आउँदैछ, उताबाट पैसा आउँछ, चार्न ब्याज दिएन। मान्छेको कति कति ब्याज हुन्छ भन्नु त, 5 लाखको कति ब्याज हुन्छ, 2 रुपियाँले पनि हिसाब गर्नु नि, 2 रुपियाँले कति साल भने 70 होइन 60 66 सालको कुरा हो यो, 66 सालदेखिको कुरा हो।
66 सालदेखिको कुरो रहेछ। अनि लगभग 5 लाख रुपियाँ लगेको होइन, लगेको त्यहाँदेखिको
5 लाखदेखि लगेको। अब हिसाब गर्दाखेरि जोड्दाखेरि 12,56,000 भएछ। उसको बाउ आएर 12,56,000 भएछ भनेर त्यो के अरे यो उहाँको इलाकादेखि अगाडिको लेखनदासले लेखेको हो यो कागज। अनि बाउले आफै आएर सही गर, ल म अब के अरे 10 धुर जग्गा दिन्छु, यो बैना स्वरूप हो भयो भनेर आफैले कागज गरेको त्यो बुढो मान्छेले आफैले साइन गरेको, मैले साइनै गरेको होइन भनेर भन्छ।
म नभएकोमा मेरो साइन चोर्यो भन्ने छ उहाँ।
अब त्यो उसको त कसरी चोर्नु, अब उहाँ लगेको काठमाडौँ पठाएको छ, काठमाडौँ पठाएको छ, उसको साइन होइन।
त्यस्तो होइन, त्यो त झुटो, एकदमै झुटो बोलेको हो क्या।
हामीले कसरी अर्काको साइन हामी गर्नु सक्छौँ, जान्दछौँ?
त्यो के हामीले जान्दासम्म उनीहरूको साइन गर्नलाई ऊ आफै आएको हो, सिसी क्यामेरामा हेर्दा पनि हुन्छ वडामा होइन, थियो हुन्छ, किन हुँदैन, उनीहरूको छ हुन्छ त्यहाँ सिसी क्यामेरामा हेर्दा पनि भयो होइन।
ओडामा सिसी क्यामेरा थियो कि थिएन त्यतिखेर? त्यही भनेको मैले।
अनि अब मनोजले त्यसरी भन्नु पनि अब त्यसरी भनौँ भनेन, हामीलाई थाहा भएन त्यो कुराहरू। मेन भनेको तामाङको छोरा भनेर हामीले चाहिँ किन त्यस्तो भन्ने कुरै आउँदैन नि।
कसले तामाङको छोरा भएर त्यो मनोजले त्यस्तो भन्ने त्यहाँ कुरै आउँदैन हौ बाबु, कुरै आउँदैन ऊ त्यो
त्यो जब उसले पनि अरूभन्दा नि जबरजस्ती गर्ने कुरो आएन नि त, उसले पनि अब आएर त्यहीँ आएर आफू आएर साइन गरेर गइसकेपछि अनि त्यहाँबाट मैले साइन गरेको होइन भनेर भन्नु त उसको पनि उसले दिन्छ र, मानवताले दिन्छ र?
मनोज चाहिँ तपाईँ सँगसँगै लगभग पढेको 1-2 वर्ष लगभग।
होइन। मेरो जेठो छोरोसँग चाहिँ
हामीसँगै त्यस्तो
तपाईँहरूले चाहिँ त्यो तामाङको छोरो भन्दा पनि तपाईँहरू के हुनुहुन्थ्यो भन्ने कुरो छ कि उहाँको
होइन होइन होइन,
त्यो होइन हौ,
म चाहिँ
ढाकिराख्नु भएको छ।
होइन होइन,
थिएँ, उनीहरू होइन, म थिएँ, मेरो जेठो छोरो थियो अनि मनोज थियो।
म त
अनि त्यो त्यहाँ साइन गर्न अर्को हुन्छ नि, ऊ त थिएन,
मसँग त सम्बन्धै छैन क्या। म भन्दैछु त दाइ र मम्मीको सम्बन्ध हो। म भनेको चाहिँ जे होस् अब म चाहिँ अहिले अदालत गइदिने काम मात्रै गर्छु होइन, बाउलाई लिएर गइदिन्छु, त्यति हो मेरो।
यो त थिएन, बाहिर थियो। यो
अनि बाउले
ए भनेपछि तपाईँको अगाडि तामाङको छोरो भनेर चाहिँ भन्नु
भनेको छैन,
भनेकै छैन, मैले सुनेकै छैन, भगवान कसम। अब त्यो ऊ मेरो पछाडि भनौँ भने त्यो भगवानै जानुन् कि त्यही बुढो जानोस् होइन, नभएदेखि मेरो अगाडि चाहिँ भनेकै छैन तामाङको छोरो भनेर।
एकदमै एकदमै झुटो बोल्छैन क्या उसले।
एकदम आफूले साइन गरेर आफूले लेप चाहिँ लगाएको त मैले होइन, यो
उसले
ल्याब चाहिँ पनि मेरो होइन भनेर
ल्याप्छ नि उसले मेरो होइन भनेर भनिरहेछ,
उसैले गरेको,
किर्ती हो भनिरहेको छ।
किर्ते भनिरहेछ, त्यस्तो पनि हुन्छ त।
कि त्यो भनिरहेछ, त्यो काठमाडौँ पुर्याएको छ। अब त्यो हो भने चाहिँ के गर्नु अरे त?
जहाँसुकै जहाँसुकै लैजाउँ न लान त, उसको औँठा छाप नगरे
होइन, उहाँ चढेले खर्च गरेर पठाएको छ त्यो ल्याब
के
भनेपछि ल्याबमा टेस्ट हुन्छ पानी।
चाहिँ, त्यसमा,
दुधको पानी भइहाल्छ नि त
अनि अर्काले लगाइदिन्छ उसको लेप चाहिँ, भन्नु त बाबु,
त्यही त। होइन उसले के वकिलले पनि भनिसकेको छ कि अब त्यो हामीलाई टेन्सन भएन, उसले साइन उहिले छाप गरे औँठा छाप हानेको भन्
पुरानो चिनजान भएकोले हजुरलाई मनोजजीले त्यस्तो जातीय कुरा गर्छ जस्तो लाग्छ
लाग्दैन एकदम।
कहिले गरेको छैन लु, अहिलेसम्म सुनेको छैन मैले।
अहिलेसम्म हामी
त्यही बुढो मान्छेले सुनेछ, अहिलेसम्म कसैलाई केही ऊ त नि सबै त्यो दामी दमाई कामी एउटै हो भन्छ ऊ त।
अरूमा यसो हो क्या, अब
त्यस्तो छुट्याउनु हुँदैन, हामीले भनौँ भने पनि छुट्याउनु हुँदैन काकी, यस्तो अहिलेको जमानामा भन्छ, कसरी तामाङ भन्नु होला त?
ए त्यस्तो दायाँ बायाँ गर्ने खालको छैन क्या। त्यही त।
लु अब त्यही बुढोले सुनेछ, हामीले चाहिँ सुन्यौँ बाबु, त्यो कुरा नभएको कुरा चाहिँ।
भनेपछि 66 सालमा 5 लाख रुपियाँ पैसा लगेको।
हजुर। अनि 12 लाख भएको, अब त्यो बुढो मान्छेले पहिला दिन्छु भन्नु होइन बाबु, यसरी मिलौँ न त होइन, यसरी मिलौँ भनेर
होइन अरूभन्दा नि धेरै त्यो मात्र होइन, अरू पनि छ नि फेरि।
अरू के के छ भनिदिनु।
अरू चाहिँ अब सुन लगेको छ हेर्नु, हाम्रो मम्मी सोझो अब पढे लेखेको हुनुहुन्न है,
6 तोला सुन लगेकोमा 6 तोला सुन लगेकोमा अहिले 5 लाखको मात्रै कागज गराएको छ।
म भन्दैछु त
अहिले सुन कहाँ पुग्यो?
5 लाख रुपियाँ आफ्नो घाटा लागेर गरेर भए पनि हामीले मम्मीले त्यही पनि भनेर मैले कागज
त्यो पनि मङ्गलबारेमा राखेको छ। उसको छोरीको मुख हेरेर हामीले चाहिँ
बिल देखा न भन्छु, बिल पनि देखाउँदैन। अनि भागो भन्छ, बिल लिएर बिल पैसा दिइसकेको थिएँ मैले, त्यो सुन लिएर भागो भनेर भन्छ त्यो सुन पसलको मान्छे
बिलै लिएर भएको पैसा दिन्छु भनेर भन्छ।
भनेपछि क्यास कति र सुन कति हो सर ठ्याक्क?
होइन। यसो हो,
क्यास 5 लाख दिएको, सुन 6 तोला हो, तर अब लगेर कहाँ त्यही मङ्गलबारेमा राख्यो, डुबो खायो।
तर यो बेग्ला बेग्लै कागज गरेको छ क्या।
मैले पैसा बेग्ला बेग्लै छ, त्यो चाहिँ बेग्ला बेग्लै।
अनि किनभने छोरीले यति यति हाम्रो ब्याज भयो, अब यति गरेर यति 12 लाख रुपियाँ 56 हजारको चाहिँ यसले दिएन भने म जग्गा दिन्छु भनेर कागज बकाइदा बैना गरेको कागज। किन छोरीले छोरीको भागमा पर्छ नि त, छोरीको भागमा पर्छु, छोरीको भागले म दिन्छु भनेर भनेपछि चाहिँ ल हुन्छ भनेर चाहिँ अनि त्यहाँबाट कागज गरेको।
छोरीले म दिन्छु भनेको थियो अरे।
बुढो पनि आएर ल हुन्छ त्यसो भने छोरीको भागको म दिइ पठाउँछु भनेर। अहिले जग्गा अलि महँगो भयो तिनीहरूको ठाउँमा, अलि रोड सोड पुग्यो होला, पिच पुग्यो होला, त्यसले गर्दाखेरि अहिले आनाकानी गरेर यो मिडियामा नि गर्नु खोजे, अरू केही होइन, सिधा कुरा हो।
को को मान्छे लगाएको छ अरे के त्यो बुढोले को कसको कुरा सुन्छ अरे, को को मान्छे लगाएको छ।
अहिले म पनि गएर हेरेँ नि त तिनीहरूको जग्गाहरू के कसो रहेछ भनेर। हिजो अस्ति नै म एकचोटि उता जाँदाखेरि टिप पर्दाखेरि म पनि टेम्पो कुदाउँछु होइन, टेम्पो कुदाउँदाखेरि गएको अहिले पिच बनिएको रहेछ। पिच बनाएकोले गर्दाखेरि चाहिँ तिनीहरूले अहिले किन आनाकानी गरेको भन्दाखेरि अब पिच बढेको छ, महँगो भयो, अनि त्यो जग्गा अब 10 जग्गा दिने भनेको थियो।
हामीले सब
अनि त्यसले गर्दाखेरि कि अगाडि के भनेको थप
होइन
जग्गा चाहिँ कहाँनिर छ सर?
यो के भन्छ बेलबारीदेखिको भित्र जानुपर्छ हौ कता हो त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई।
भनेपछि त्यो पैसा चलाए बापत चाहिँ तपाईँहरूलाई त्यो पैसाको सट्टा चाहिँ जग्गा दिन्छु भन्नु।
भनेको थियो।
ठ्याक्कै भनेको थियो, त्यही भएर कागज गरेको त्यो।
यहाँ चाहिँ उल्टो कस्तो भइरहेछ नि, तपाईँहरूले चाहिँ उसले चाहिँ बैना गरेको जग्गा अनि तपाईँहरूले चाहिँ ऋण दिएको भन्ने भइरहेछ कि त्यस्तो
उसले चाहिँ हामीलाई दिएको अरे।
ए त्यस्तो छ कुरो।
त्यस्तो त्यो जुन सिकाउने मान्छे कुन चाहिँ हो त्यसलाई चाहिँ पक्रेर ल्याउनु पर्छ यहाँ।
त्यस्तो चाहिँ कहाँ हुन्छ
मुद्दा चाहिँ कसले हालेको? उसले कि
मुद्दा हामीले हालेको
हामीले हालेको। अब हाम्रो लिनुपर्ने छ त हामीले हाल्छौँ नि, उसले अहिलेसम्म त
होइन, अरूभन्दा नि मुद्दा नहाल्ने नै भनेको थियौँ हामीले होइन।
त्यो भाका यस्तो बाबु यहाँ सुन्नु है, यस्तो यहाँ सुन्नुहोस्।
मुद्दा नहाल्ने भनेको भाका एकदमै लगायो क्या।
अब त्यो भाका पुग्यो, दिएन पैसा होइन, न जग्गा दियो न पैसा दियो, 12,56,000को कुरै गरेन बुढोले। आएर लु म्याद थपिदिनु नि त, कहिलेसम्म हुन्छ तपाईँको पैसा होइन, म्याद थपिदिनु, तपाईँ जग्गा दिनुहुन्न भने पनि म्याद थपिदिनु, पैसै मात्रै भए पनि हामीलाई जग्गै चाहिन्छ भन्ने पनि छैन नि।
मैले पनि त्यही, हामीले पनि त्यही भनेको।
पैसा दिनु, तर तपाईँ म्याद थप्नुभन्दा त्यो बुढो भएको म्याद थप्नु नमानेर हद रिस उठेर अनि गरेको।
भाइ म्याथ थप्नु नमानेर अनि चाहिँ हालेको क्या। हाम्रो पनि त खर्च भएको छ नि अति नै भएपछि, नत्र अहिले हामीले नत्र अब दाजु त्यो भनेको चाहिँ फेरि मिराहरू भनेको नि, मिराको बुढा भनेको नि दाजुभाइको दाजु हाम्रो दाइ र ऊ चाहिँ साथी साथी हुन् फेरि, कुमार र ऊ त्यो मिराको बुढो भनेको चाहिँ कुमार हो क्या फेरि नाम, साथैसँगै पढ्या हुन्।
अनि अति भएपछि रिस उठ्दैन। मेरो छोराले त्यत्रो विदेशमा गएर अर्काको देशमा कुमार उनीहरू चाहिँ सँगै पढेको फेरि,
अनि त्यहाँबाट ल सर ठिकै छ देला गर्ला भन्दा भन्दै भन्दा भन्दै भन्दा अति नै चिन्ता नै हो नि त्यसले, अति नै भयो, अति नै गरेछ।
उसले चिन्जान चाहिँ
सँगै पढेको,
अब एउटा कुरा भनिदिन्छु, हाम्रो मात्रै खाएको होइन क्या, हरेक मान्छेको खाएको छ। अब अरूको कुरो किन गर्नु, आफ्नो आफ्नो जे छ त्यो आफ्नो आफ्नो मात्रै कुरा गरेको छु मैले होइन, अरू मतलब भएन होइन हामीलाई।
अरूसँग मतलबै भएन, उनीहरू जेसुकै गर्नु।
हाम्रो चाहिँ
भनेपछि ऋण दिनु चाहिँ शत्रु कमाउनु हो भने।
एकदमै एकदमै भएको छ अहिले।
शत्रु कमाउनु एकदम। छोरीले सही कुरा गरिरहेछ,
ए छोरी चाहिँ अहिले पनि दिन्छु नि भन्छ,
दिन्छु नै भन्छ।
दिन्छु नै भन्छ।
धर्म छाडेको छैन छोरी।
छोरीले धर्म छाडेको छैन, सही मेरो छोरासँग गफ गरिरहेछ।
छोरीको नाम चाहिँ के? मिरा।
मिरा तामाङ।
बाउ मात्रै हो एकदम धर्म छोड्ने बाउ मात्रै हो।
भनेपछि बाउलाई चाहिँ कसैले चलाइरहेको छ भन्ने
त्यहीँ भित्र त्यो मान्छेले
चलाइरहेछ क्या त्यो एकदम, त्यो भित्रभित्र को मान्छेहरूले उकासिरहेछ।
उचाली।
आउ चालिरहेछ।
यो मनोजसँग दुश्मन छ अरे एकजना को मान्छे हो, त्यसले चाहिँ उचालेको छ। मनोजलाई दुश्मन छ अरे त्यो मान्छेको के को दुश्मन थियो हामीलाई के थाहा होइन।
तपाईँहरू जुन कागज गरेर जानुभयो नि त्यो 5 लाखको, त्यो 2 लाखको 5 लाखको कागज गरेर जानुभयो नि, त्यो कागज गर्दाखेरि चाहिँ मनोजजीले चाहिँ तपाईँहरूलाई दुईतर्फमा पनि सोध्नु भएको थियो, तपाईँ
यस्तो दुई फलमा सोध्छ नि त, किन सोध्दैन, सोधिहाल्छ नि।
दुईतर्फी किन नसोध्नु हो काकीले हो भन्दाखेरि मैले हो नि, अब 12,56,000 लेखेको छ कागजमा होइन भन्नु कसरी त भन्नु त।
यस्तो
उसले पनि हो नै भनेको
हो नै हो भनेको नै हो।
हो नि,
भीम तामाङ नै थियो त्यहाँ।
भीम तामाङै थियो, वडामै आएको हो क्या ऊ पनि।
उही थियो, उसको ज्वाइँ कान्छा ज्वाइँ पनि सँगै थियो।
कान्छा सँगै छ, अलि विदेशमा छ अरे, कता हो कुन देशमा हो। अनि सँगै बसेको मान्छे सँगै थोक गरेको लास्टमा झुटो बोल्दाखेरि चाहिँ
अनि उसको छोरीले चाहिँ मलाई अब काकी अब बाउले साइन गरिहाल्नुहुन्छ लु, म चाहिँ अब त्यो उनीहरूभित्र पसेपछि मेरो जेठो छोरो उसको ज्वाइँ त्यो भिम तामाङसँगै हुँदाखेरि उसको छोरी र म चाहिँ घर आयौँ। फेरि उनीहरू भइहाल्छ काम, हामी हाम्रो बस्ने कामै छैन काकी जाउँ भनौँ।
मिराले त्यसो भनेपछि म पनि आइहालेँ, लाटो सोझो मान्छे के थाहा त अब मलाई त्यस्तो गर्छ बाउले भनेर।
तपाईँहरूले लडाइँ फकाइ गरेर अथवा झुक्याएर लगेको होइन, त्यो पढ्नै दिएको छैन भनेर
लगेको होइन,
उसकै छोरीले बोलाएर ल्याएको, उसकै छोरीले
उसको छोरीले नै बोलाएर लिएर आएको हो होइन। अनि त्यहाँबाट उसले नै उसकै बुढी उसकै छोरीले आएर ऊ भनेपछि चाहिँ ल हुन्छ म गरिदिन्छु भनेर अरूभन्दा पनि जति पनि यहाँ छैन नि,
मलाई त पढ्नै दिएन भन्नुभएको छ, कागज
पढ्नै दिएन, स्वयं उहाँले नै त्यो इलाकाको भाइले मजाले पढेर सुनाएको।
हामी दिइहाल्छौँ त कागज त, कुन ठुलो कुरो हामी सुनाएर
उसको छोरी सुन्ने छ, उसको कान्छा ज्वाइँ सुन्ने छ, बुढो सुन्ने छ, आँखा देख्दिनँ भन्छ, पुरा सबै लेटर पुरै हुने नहुने कुरा लेख्छ।
सबै सुन्नु। बाइक साइक कुदाउँछ, उहाँ गएर वकिलमा पनि, वकिलकोमा पनि गएर होइन मैले आँखा देख्दिनँ थिएँ, मलाई यसो यसो गरेर भनेर भन्छ, बाइक चाहिँ कुदाएर घर उहाँसम्म जान्छ, लेख्छ, आफै लेखेर लगेर उहाँ वकिलकोमा लगेर भनेको।
लेख्छ पनि कस्तो मजाले। उहाँ अदालतमा लेखेर पुर्याएको थियो।
हामीलाई त त्यस्तो, मलाई हामी त सोझो मान्छे केही पनि आउँदैन पनि होइन, लपन छपन त्यस्तो बोल्नु पनि आउँदैन होइन,
धम्क्याएर झुक्याएर लोभमा होइन।
के कसले धम्क्याएको भनेको छोरीलाई चाहिँ कराएको, किनभने उसको छोरीले उहाँ जग्गा पैसा नदिएपछि त हामीले त जताबाट लिनु पर्यो।
त्यस्तोमा होइन, हामीलाई आफ्नो पैसा लिनु छ के।
अनि विष्णु पादुकामा जग्गा छ मेरो भएर उहाँ दुःख दिएर उहाँ गयौँ।
विष्णु बाबुको नि गयौँ,
मेरो छोरो मेरो नाति यत्रो थियो, त्यो सिस्नु घारीमा मेरो नातिलाई बोलाएर यत्रो यत्रो डाब्रै डाब्रा भएर त्यहाँ गएको। अनि त्यसको पूर्जा खै त भन्दाखेरि पूर्जै देखाउँदैन, यो पूर्जा राखेर अर्कैलाई जग्गा दिएको रहेछ, फेरि पूर्जा अर्कैबाट ऋण लिएको रहेछ, देखाउँदैन।
पोहोर त्यो पनि राखिसकेको अरे कता त्यस्तो।
त्यही भएर मेरो जेठो छोरालाई हद भन्दा म झुट बोल्दैन, ऊ फेरि सत्यमा हिँड्ने मान्छे हो।
घर पनि कि ब्याङ्कले खाइदिनु लागेको छ अरे भनेको सुन्दैछु।
ब्याङ्कले
अनि अब के भन्नु, मिरा तामाङ अनि त्यही त, त्यसले गर्दाखेरि त
मिरा तामाङ
खै अब मलाई यस्तो पनि भनौँ, यो जग्गा म, यो घर जग्गा म ब्याङ्कमा राख्दैछु, हेर्नु काकी, म यो जग्गा राखेर म पैसा निकालेपछि तपाईँको सबै दिन्छु भनौँ।
अब
अब सिधा मान्छे, म त क पनि पढेको छुइनँ होइन, अनि होला त नि, होला नि, होला नि भने मैले भन्दा भन्दै अनि उसले त पैसा निकालिवरी उहाँ काठमाडौँ बहिनीलाई त्यो मलहरू के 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 दबाईहरूको ऊ कम्पनी खोलेछ, हेर्नु है, त्यहाँबाट पैसा स्वाट्टै लिएर गयो।
पढ्नु भएको छैन क्या मेन त।
कुमार त काठमाडौँ गयो काकी, अब अहिले आउँदैन, अब पछि आउँछ भनेर भन्छ। अनि पैसा चाहिँ कसले, ऊ कुमारले पठाउँछ भन्ने, जहिले झुट बोल्ने, जहिले झुट बोल्ने, जहिले झुट बोल्ने। अनि अब छोरालाई त मैले भन्नु पर्यो, अनि यसो भन्छ यसो भन्छ भनेर भनिदिएपछि त उसलाई त रिस उठ्यो नि त। अनि आएर चाहिँ अनि अलिकति कराइदिएको, अनि त्यहाँ किन यसरी झुट बोलिस् यताउता भनेको, त्यति मात्रै हो। अरू चाहिँ हामीले केही त्यसको बारेमा केही भनेको पनि छैन। अहिले मजाले उनीहरू बोलिरहेछ, मिरा तामाङ र मेरो जेठो छोरो, ऊ सहमतिमै आइरहेछ, छोरी
बुवाले त्यसो भने पनि छोरी चाहिँ सहमतिमै।
सहमतिमै छ, सब कुरा भनिदिएको छ मेरो जेठो छोरोलाई उसको छोरीले।
भिम तामाङले चाहिँ 2 लाख हो भने चाहिँ म अहिले तुरुन्तै तिर्छु, अरू चाहिँ म तिर्दिनँ भनिराख्नु भएको छ। के गर्नु?
त्यस्तो मलाई त्यस्तो
अहिले तुरुन्तै 2 लाखको चाहिँ ब्याज, लु उनीहरूकै हिसाबले पनि 2 लाखको ब्याज पनि कति भयो होला त?
यहाँ सुन्नु नि, यहाँ सुन्नु ब्याङ्क त्यो के अरे वकिलकोबाट गर्दाखेरि होइन लगभग, यहाँ सुन्नु नि म भन्दैछु त, वकिलकोमै गएर हिसाब गर्दाखेरि त्यो हाम्रो ब्याज हुन्छ नि, जो सरकारी ब्याज, त्यसले गर्दाखेरि पनि 8 लाख रुपियाँ हुँदो रहेछ, 8,50,000 हुँदो रहेछ होइन।
2 लाख 5 लाख खाने 2 लाख तिर्ने?
अनि त्यहाँ त्यति नै दिन्छु भनेर पनि भनेको हो, तर दाइले मात्रै नमानेको हो क्या मेन चाहिँ, नत्र
नमानेको होइन, बुढो नै सहमतिमा नआएको, उसँग नबोलेको, हामीलाई मात्रै भएर हुँदैन, जुन दिने मान्छेसँग पनि त कुरा गर्नु पर्यो नि त होइन।
होइन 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 होइन, उसले बुढोले त दिन्छु नै भनेको थियो एकचोटि त।
अनि अहिले आएर चाहिँ किन
त्यो उसकोमा मेलमिलापमा जाँदाखेरि नि हामीसँग
अब सरकारी ब्याज अथवा ब्याङ्कको इन्ट्रेस्टमा उसले पैसा तिर्यो भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
खोइ मलाई त थाहा भएन यो कुरा चाहिँ दाइलाई नै सोध्नुपर्छ।
त्यो चाहिँ अब मनिषसँग
सबै बरु होइन जेसुकै भए पनि बरु हारौँ जितौँ गरौँ भन्छ क्या दाइले त, जेसुकै गरौँ त मुद्दाबाटै जाओस् भन्छ क्या।
होइन, मनिषसँग कुरा गरी हेर्नु, मनिष र उसँग गफ गरी हेर्नु नि, अब के भन्दो रहेछ,
उसले 12 लाख नै दियो भने चाहिँ तपाईँहरूको कुरा मिलिहाल्यो।
कुरा मिलिहाल्यो।
मिलिहाल्यो।
यदि होइन अलिकति घटाएर दिन्छु भन्दा चाहिँ तपाईँहरू बरु मुद्दा मामिलै गर्ने हो।
त्यो खोइ अब त्यो चाहिँ दाइलाई नै सोध्नु।
होइन, मनिषसँग भेटौँ,
भनेपछि मनोजजी चाहिँ बेकारमा त्यो उहाँको दोष मात्रै लागेको छ है।
दोष मात्र लागेको, दोष मात्र
दोष मात्रै लागेको, दोष लगाएको मात्रै हो कि, लगाएको मात्रै हो।
लगाएको, यो मुद्दा यो गर्नलाई क्या बढाउनलाई मात्र हो क्या,
तर यो बुढोलाई पाप लाग्छ। हेर्नु, मेरो यो बोलीले बोलेको नि, यो बुढोलाई यति पाप लागेन भने थुक्का म बाउकै छोरी होइन, त्यस्तो झुट बोलेको छ यो बुढोले, बुझ्नुभयो?
धेरै नै झुट बोलेको छ
मलाई त ऊबाट अफिसबाट त तामाङको छोरा उता जा भनेर चाहिँ घोक्रायो पनि भनेको छ कि।
लु हेर्नु त कस्तो कस्तो आरोप।
त्यस्तो त्यस्तो।
त्यस्तो त लाउँछु कस्तो गर्छ भने वडा अध्यक्षहरूले जस्तो मान्छेहरूले हामी त्यहाँ गएर भेट्यौँ भयो भने हामी आफ्नो साइडमा लागेर हिँड्छौँ, हामी उनीहरू अर्को साइडमा लागेर हिँड्छन् क्या, त्यस्तो हो क्या।
आम्मामा, त्यसो गरिन्छ होला ओडामा गएर मान्छेले?
हामी त्यो उहाँ उसमा अदालतमा गयो भने पनि त होइन, कुनै कुनै त झक्का झक्की पर्ने हुन्छ नि त, आफ्नो चुपो लगाएर हिँड्ने हो क्या आफ्नो तरिकाले।
भनेपछि तामाङको छोरो भनेर चाहिँ तपाईँले सुन्नु भएको छैन,
भनेकै छैन।
सुनेकै छैन। बत्ती सक्ने मरिजु दुईटा बत्ती साँची हुनुहुन्छ, मैले चाहिँ मेरो कानले सुनेको छैन।
मनोजलाई जोगाएको होइन हजुरले।
एटेरिका किन जोगाउनु हो, एटेरिका किन जोगाउनु,
कसरी तामाङको छोरो भन्छ हौ मनोजले चाहिँ?
त हुनै नसक्ने कुरो हो क्या, हुनै नसक्ने कुरा हो त्यो।
हुनै नसक्ने र यो अचम्म अचम्मै सुन्नुपर्छ।
त्यस्तो कुराहरू यो लम्बाउनको लागि, केस लम्बाउनको लागि मात्रै हो।
यस्तो यो कसरी हुन्छ? यसलाई त्यो के अरे पैसा दिनु नपरे हुन्थ्यो, उल्टाएर यसलाई दिनु नपरे हुन्थ्यो भनेर मात्रै भनेको यो बुढोले, यति हो।
तर जतिसुकै जे गरे पनि पैसा त दिनुपर्छ पर्छ त्यसले होइन, उसले दिनु उनीहरूले होइन। अब लगिसकेपछि तिर्नु त पर्छ, खाएपछि हग्नु त पर्छ पर्छ, त्यति हो कुरो।
हस्, धन्यवाद है।
हस्।